यो ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 2 बिशंखुनारायण मन्दिर हो। काठमाडौँ उपत्यकामा चार नारायण मध्येमा एक नारायण हो। यसको महिमा चार नारायण मध्येमा एउटा भएकोले यहाँनिर दर्शनार्थीको भिड लाग्ने गरेको छ। आज 2082 कार्तिक 15 गते शनिबार ठुलो एकादशी हो र आज यहाँ मेला यसरी लागिरहेको अवस्था छ। स्वास्थ्य शिविर एकातिर तल चलिरहेछ, यहाँ टीका प्रसाद, यहाँ भजन कीर्तन गर्ने काम भइरहेछ।
सारा सृष्टि भगवानको भन्ने सबले बुझ, सारा सृष्टि भगवानको भन्ने सबले बुझ।
यहाँनिर वडा अध्यक्षज्यू बिचमा हुनुहुन्छ, ज्याकेट लाएर
दुखीको सेवा गरौँ शुद्ध भाव मनले, दुखीको सेवा गरौँ शुद्ध भाव मनले।
वडा अध्यक्ष बोलिराख्नु भएको छ।
हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छ गङ्गाजल।
यस्तो छ यहाँको दृश्य।
हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छ गङ्गाजल।
झमझम पानी परिरहेछ यसपटकको। यसरी यो पूर्व दक्षिणतर्फ हो, यो सबैतिर पानीले गर्दाखेरि राम्रोसँग यसको अलिक छरिएर बस्ने छैन।
बिहान फुल्ने फुल पनि साँझ झर्छ, बिहान फुल्ने फुल पनि साँझ झर्छ। मान्छे चाहिँ कहिले पनि मर्दिन झैँ गर्छ, मान्छे चाहिँ कहिले पनि मर्दिन झैँ गर्छ। हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छ गङ्गाजल।
अध्यक्षज्यू,
हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छ गङ्गाजल।
थोरै बोलिदिनु न, यो बिशंखुनारायणको मेला कसरी लागिरहेछ? तपाईँहरू त यहीँ लोकल हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, कसरी?
हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छ गङ्गाजल।
यो चाहिँ बिसङ्गनाथ चार नारायण मध्येको एक नारायण। यहाँ हरिबोधनी एकादशीको दिन चाहिँ जस्तो आजको दिन चाहिँ मेला लाग्छ।
हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छ गङ्गाजल।
अनि यो हरिबोधनी एकादशीको दिन दसैँको दिन चाहिँ व्रत बसेर
कुवा पनि भइदिन्छ गङ्गाजल। कुवा पनि भइदिन्छ गङ्गाजल।
दर्शन गरेर बेलुका चाहिँ आरती भएपछि अनि यो व्रतको समापन हुन्छ।
हजुर
यो प्रत्येक वर्ष एकादशीको दिन मेला लाग्छ।
बिसङ्खु नारायण भगवानको, गोदावरी भगवानको,
हजुर, यो कति शताब्दी पुरानो होला केही?
यो अब धेरै पुरानो हो, हामीलाई यति नै भन्ने यकिन चाहिँ छैन,
बिसङ्खु नारायण भगवानको।
हजुर हजुर, ए हस् अध्यक्षज्यू, हस्।
तर यो धेरै पुरानो परम्परा हो। Thank you.
मनोहर सिलवाल वडा अध्यक्ष हुनुहुन्छ र उहाँसँग थोरै कुरा गरेँ। यहाँ देखिराख्नु भएको छ झमझम्ती पानी परिरहेछ। हाम्रो टोली तल आएर हामी यही रमिता हेर्न आइरहेको हो। यो बिसङ्खु नारायणको महत्त्व यहाँनिर मैले धेरै व्याख्या गर्नु परेन।
सबै मिली गरौँ भजन, सबै मिली गरौँ भजन। गणेश तिम्रो जन्म भयो कैलाश दरबारमा, गणेश तिम्रो जन्म भयो कैलाश दरबारमा। भाद्र महिना शुक्ल पक्ष चौथी मङ्गलबारमा, भाद्र महिना शुक्ल पक्ष चौथी मङ्गलबारमा। श्री गणेशाय नमः, श्री गणेशाय नमः।
सानो नानी।
सबै मिली गरौँ भजन, श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। ठुलो पेट लामो सुँड आफै हेर्दा जान, ठुलो पेट लामो सुँड लामै जिल्ला कान, पहिलो पूजा गर्छौँ हामी गणेश तिम्रो नाम, पहिलो पूजा गर्छौँ हामी गणेश तिम्रो नाम, श्री गणेशाय नमः, श्री गणेशाय नमः। सबै।